Hello everyone, welcome back to my YouTube channel. म हुँ कन्या नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ म घरैदेखि स्टार्ट गरिरहेको छु। साथीहरू, म चाहिँ युट्युबमा धेरै पछाडि ब्याक भएँ किनकि मेरो चाहिँ अलिकति थोरै प्रब्लम थियो, मोबाइलको प्रब्लम थियो। अनि मोबाइल अहिले चाहिँ अर्को न्यू फोन किनेर भिडियो स्टार्ट गरेको साथीहरू। तर यो न्यू फोन किनेको पनि अलिक दिन चाहिँ भयो होइन, त्यही पनि अलिक दिन भए तापनि अब यो दसैँ लाग्यो, दसैँ लागिरह नि त साथीहरू अहिले त धमाधम। अनि के अरे दसैँ लाग्नुभन्दा अलिकति अगाडि सोह्र श्राद्ध सकेर नौरथालाई चाहिँ घर सफा गर्ने भन्ने हुन्छ नि त। अनि के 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 गर्दा गर्दै काम गर्दा गर्दा होइन मैले भिडियो बनाउनै सकिनँ कि। अब दुई दुईवटा सानो नानी पनि छ होइन, अनि त्यो भ्याएन भनौँ न। अनि अब अरू बेला काम नगरी बसिराखेको, अब त्यति बेला काम गरे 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 पनि गलिन्छ भने अनि त्यतिकै बनाएन। अब म फाइनली म चाहिँ खसी काट्ने दिनदेखि चाहिँ भिडियो स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ। अनि आज चाहिँ ठ्याक्कै खसी काट्ने दिन हो, अष्टमी भन्छ होइन साथीहरू। आज चाहिँ होइन के के भन्छ, अष्टमी नै भन्छ होला। अनि सो साथीहरू, आज चाहिँ खसीलाई चट्ट छिनाउने दिन होइन। अनि हाम्रो चाहिँ अब यहाँ छिनाउनलाई रेडी भएको छ। अनि म अर्को कुरा के भन्न चाहन्छु भने नि साथीहरू, हजुर जति पनि देश विदेशमा छरिएर रहनुभएका मेरा आफ्ना जन आफन्तजन मेरा सबैजना अनि मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई चाहिँ यो बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु म चाहिँ होइन। अब तपाईँहरू जहाँ जस्तो ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, अब खुसी भएरै रमाउनु होला होइन। अब हाम्रो त यो हिन्दू धर्मावलम्बीहरूको त विशेष सबैभन्दा ठुलो चाड हो होइन। दुःख सुख जसरी भए पनि रमाउनु होला, हाँसेरै रमाउनु होला भन्न चाहन्छु होइन। आजको भ्लग चाहिँ विशेष नै हुने भइरहेको छ होइन। आज खसी काट्ने के के गर्ने अब हेर्दै जानु होला साथीहरू होइन। म अहिले चाहिँ त्यहाँनिर काट्न रेडी हुँदैछ, म चाहिँ भिडियो बनाउन गएँ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो घरमा चाहिँ चट्ट खसी छिनो। नरौ साने नरौ, आमै मेरो छोरो खाटा मुनि मुनि पस्छ त, मामु भिडियो बनाउन गएको त खाटा मुनि आएछ त। आऊ न त लु, आऊ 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 आऊ।
हेर्नु कति लगिदियो अब
सानो मेरो पुकुलाई चाहिँ रुगा मर्की लागेको छ।
हाम्रो बुढी छोरा त ल्याएर ल्याउनु
मेरो पुकु चिङ्गानै चिङ्गान हुन्छ मेरो पुकु।
दिएन।
यता हेर पुकु। सो साथीहरू, यहाँ चाहिँ पानी तात्दैछ, उता चाहिँ छिनो।
उता त राम्रो छिनाउने कति कस्तो छ त्यसो लागेको
अब यहाँ
त्यहाँ पखालेर आरीको पानी अलि यता
टाउको चाहिँ यहाँ छ, यो चाहिँ यहाँ छ साथीहरू। मैले अघि काटेको चाहिँ देखाइनँ, मलाई डर लाग्छ नि त, म हेर्दिनँ।
काँटा देखे खालि काटे जस्तो गएर बिहा गराउनु नि म त हेरिनँ पनि।
काटेर देखाउनु हुँदैन।
काटेको देखाउनु हुँदैन। ए करायो नि एकचोटिमा नछिनेन नि त। अनि म त भित्र गएको थिएँ, त्यही पनि कान पनि सुनिरहेको थिएँ।
अनि ठुल्ठुला खसी छिनाउनेले किन सानो भएर अलिक उ गरे क्या,
प्या गरौँ नि।
म त तान्दा पो बिहा गरेको होला।
पानी तातो
ल मेरो बुढा चाहिँ यहाँ खसी भुत्लाउनु थाल्नुभयो। काट्दिनँ छिनाइलु, गिलास चाहिँ झरेको झरे गर्छ त।
बाटा नौ भाइ,
ल ल ल ल ल
ल्याउनु ल्याउनु मम्मी, पानी ल्याउनु।
मम्मी पानी ओसार्ने। बहिनी भाग, उता जा उता जा। उतै गई फेरि। हेमराज खसी भुत्लाउने।
बाटा नौ कि बुढी।
आमा छोरा भएपछि हाम्रो त कोही चाहिँदैन छिनाइ, तर छिनाइदिने मान्छे चाहिँ चाहिन्छ।
लु लु लु
अघि एकजनाले छिनाइदिएर जानुभयो, छिनाइदिएपछि बहिनी छोड्न।
मम्मी पानी हाल्दै जानु।
ओर गर्छे।
यहाँबाट सर बिस्तारी हालिराख्नु न पानी। अब जाँदैन, यता लागेको छैन, कता लागेको छैन।
लु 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 चप्प अब जाइजानु।
नलागेपछि अहिले हातै हाल्न
हेमराजलाई मेरो भिडियोमा स्वागत छ।
Thank you so much.
मेरो बुढा चाहिँ साथीहरू यो भ्लग बनाउने यस्तो सोसल मिडियातिर अलिकति उसलाई वास्ता लाग्दैन क्या, उसलाई त मोबाइल हेरिराख्न पायो भने भयो,
खोइ म समाइदिन्छु।
खप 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 के गरेको खप खप।
अरू केही कुरामा उसलाई
लु
ला दसवटा औँला नजिकैबाट देखाउँ है साथीहरू कस्तो देखिन्छ। कहिलेदेखिको बल निकालेर खुर्केको हो हेमराज।
भरे अलिअलि चाहिएला भयो गर्न त्यो भाइलाई आँगनमा
त्यो बिचको चाहिँ के भएर जाँदै जाँदैन त?
पानी पानी
अलि यसो गर गोप्टी हाल।
के गर भन्नुभएको, भात बस भन्नुभएको?
होइन त्यो नानीलाई राखेर हो यसरी गर्नुपर्छ। अब
के गरेको यसलाई यस्तो?
छोडै बहिनी बाटामा
हटा हटा हटा, तातो पानी
बहिनीको र मेरो भाइको चाहिँ बिचकै भइसक्यो। यहाँ तातो पानी र खसे केही देखिँदैन त, धुवाँ उडेर।
को हो?
अझै ल्याउन।
हामी आमा छोरा त भाग्यौँ। मलाई त त्यस्तो खासै हेर्नु त मन लाग्दैन, त्यो भिडियो बनाउनु गएको होइन। सानो मेरो छोरो हेर्नु न, मेरो छोरोलाई रुगामर्की लागेको छ। अनि मेरो छोरोलाई हिजो क्या यो कान छेडेर ल्याएको, मेरो छोराको लुगा हेरेर यहाँ अब कान छेडेर ल्याएको क्या, त्यो कान छेडेर त के के गरौँ मैले त बोकिरहेको थिएँ। आमाम कति रुयो कति रुयो नि, म कति रुएँ भनिदेऊ न, कुन्ताको रुगामर्की लागेर उहाँ यस्तो भइरहेको छ हेर्नु न। My God मेरो छोरो। मेरी छोरीलाई मेरो भ्लगमा स्वागत छ, नमस्कार गर्नु, नमस्ते भन।
नमस्ते।
अनि साथीहरू आज चाहिँ हामी होइन यहाँनिर के अरे काटिसकेर, यहाँनिर खसी काटिसकेर खानासाना पकाएर खाएर छिटो चाँडो गरेर माइती घर पनि जानुपर्ने हुन्छ। माइती घरमा पनि आज खसी काट्ने नि दिन बोलाउनु भएको छ क्या, आउनु आउनु भनेर। मेरो चाहिँ त्यस्तो टाढा पर्दैन नि त, माइत नजिकै पर्छ। पहिला मैले एउटा भिडियो पनि बनाएको थिएँ माइती घर गएको भिडियो, तपाईँहरूले हेर्नुभएको छैन भने पनि आज चाहिँ हेरिदिनु होला। आजको भ्लग चाहिँ विशेष नै हुनु रहेको छ क्या, विशेष नै छ। अब काट्ने हेर्दै जानु होला है साथीहरू। ल
पठाइदिइहाल।
कान्छालाई पठाइदिइहाल भन्दै हुन्छ। कान्छा सुन्नु, हाम्रो चाहिँ यस्तो धमाधम हुँदैछ।
कति भयो भनेर सोध्ने होला, जोखिहाल्न। लु जो
कान्छा मजाले भिडियो चाहिँ फुल हेर्नु।
बोसो छैन भनेको उहाँहरू त दुब्लो बोको थोरै बोसो आएन त।
खै झिँगा बस्यो त भन्नु। आमामा यति सबै बस्यो।
यहाँ गरेर जोख्नै भाइ त। यहाँ आँखो चाहिँ पाएर जोख त,
आमामा हाम्रो चाहिँ यस्तो बन्दैछ है साथीहरू, यस्तो भयो हाम्रो चाहिँ।
छेड्नु अलिकति खुकुरीका टुप्पाले।
त्यहीँ उचालेर जोख्नु न एकैचोटि।
ए
लु आँखो चाहिँ पाएर जोख,
साथीहरू मेरो बुढोले यहाँनिर के भन्नुहुन्छ, भिडियो नबनाऊ है भन्दा किन भनेको अरे कि थोरै केजी भयो अरे।
त्यो काटेकामा गर्न।
अनि घरकै मात्रलाई खानालाई किन धेरै चाहियो त?
लु
अनि यो त टाउको चाहिँ
1.5 केजी,
कति हो?
1.5 केजी यति
1 किलो
4 5 7 8
भएदेखि एउटा घरलाई इनफ भइहाल्छ नि।
माको
8
8। अनि त्यो यो गर्दा 9।
माको मामु
8 किलो 1 पाउ।
मेरो यो
भुँडी छ त्यो कतिमा हो त
ल
जम्मा जम्मी 9 भयो भने कान्छालाई
ए सबै जग्गा भने त 10 भइहाल्छ।
चिन्डर मुजी छोयालाई पनि छैन।
यही कति छ? 1.5 किलो भने 2 किलो होला।
केजी।
फाइनली साथी हामी चाहिँ माइती गाउँ लाग्यौँ, लागेर पनि यहाँ आइपुग्न पो आँट्यो त होइन। मेरो माइती गाउँको दृश्य चाहिँ यस्तो छ, हेर्नु होला साथीहरू। अब जङ्गल आइपुग्न लाग्यो नि त। जङ्गलमा चाहिँ मलाई भ्लग बनाउन एकदमै मनपर्छ। जङ्गलको त्यो सरर चिसो हावा, अब यहाँ त तातो हावा आइरहेछ।
मलाई पनि त
मेरो छोरी पनि आएको छ यहाँनिर, मलाई पनि भन्दैछ उसलाई पनि मजा आउँछ अरे जङ्गलमा। जङ्गल चाहिँ फाइनली आइपुग्नै लाग्यो। जङ्गलको इन्ट्री भयो, जङ्गलको इन्ट्री साथीहरू। अघि उता गाउँघरतिर हुँदा त होइन, आज खसी काट्ने दिन नि त मासु मात्र गनाइरहेको थियो क्या, पकाएको मासु बास्ना आइरहेको थियो, के गनाएको भन्नु होइन।
जङ्गली।
जङ्गल भन्दै छोरीले देखाउँदै चाहिँ देख्न सक्नुहुन्छ। जङ्गल कटेपछि चाहिँ मेरो माइती गाउँ टुप्लुक्क निक्लिन्छ।
जङ्गल यस्तो दामी छ नि त जङ्गल। मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। घाम भन्नुहुन्छ भने साथीहरू, आमामामामा लटप घाम त के अरे 12 बजे घाम हो, घामले त यति सतायो। ओ साथी ढेँडो हेर्नु, ढेँडो भन्छ कि मङ्की भन्छ कि के भन्छ, कता गयो कता गयो मङ्की त। खै परबाट मात्रै देख्छु क्या, ए नजिकबाट मात्रै, नत्र त भिडियो बनाउनु हुन्थ्यो नि। भागो ढेँडो सानो साथीहरू टुप्लुक्कै माइती घर आइपुग्न लाग्यो नि त फाइनली। यहाँबाट चाहिँ यता यता छिर्नुपर्छ है, यता छिर्ने हो। स्कुटीमा आएको नि त हामी त, स्कुटीमा आएको यहाँ। अब म घरैसम्म टुप्लुक्कै मेरो बुवा मम्मी के गर्दै हुनुहुन्छ होला, के के पड्किँदैछ हेर्नुहोस्। घरैसम्म टुप्लुक्कै भिडियो बनाउँदै जान्छु। मोबाइल बनाउँदै आउँदैछु भन्दै होला होइन, अहिले त्यो पनि देखाउँछु म, देखाउँछु मान्छेलाई पनि देखाउँछु म। भ्लग भन्दै रहेछ क्या मान्छेले। सो साथीहरू घरमा टप्लक्कै तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नु त, यी आमामामामा यी अडियो है छोरी, भ्लग बनाउँदै आउँदैछु भन्दै हुन्थ्यो मम्मीले। यहाँ त अनि के यस्तो भइसकेको छ त नि।
च्याउँदैछ, आइज नानी आइज।
यो चाहिँ मेरो मम्मी। यी ल यहाँ चाहिँ खसी भुत्लिँदै रहेछ ड्याङ ड्याङ पारेर।
खसीको आँखामा जति
किन यो मजाले उयो नभएको, तातो पानी तातेकै छैन र?
अब अर्कोपट्टि फर्काउनुपर्छ।
छोरी मामालाई आइपुग्यौ? ए यो मामा ल यता हेर त, खै ल्याउनु न त। त्यसो खानुपर्छ। हेमराजको भिडियो बनाउँछु। अरूले ससुरालीमा गएर यति धेरै भिडियो बनाउनु नदी ढोका लगायो मेरो बुढोले, काम छैन। मैले चाहिँ मम्मीका नयाँ चप्पल लगाइदिएँ, मम्मीका नयाँ चप्पल अरे। देख्न सक्नुहुन्छ अरू ससुराली आएर गजक्क परेर बस्छन्, मेरो बुढो तर यहाँनिर काम गर्नलाई तयार भएर खसी बनाउनलाई खसी भुत्ल्याउनलाई हो रेडी। आमामामा हेमराज पसिना त, चिसो खानु न पहिला अनि बस्नु, म त तर्सेँ नि चस्मा लाएर देखाइदिएँ कि मेरो छोरीले। ल यहाँ धम्माधम खसी फोरिँदैछ, यहाँ जुवाइँ र ससुरा भएर यहाँ खसी फोरेर यहाँ टाउको सिँगै यहाँ छ, खुट्टा पोल्ने जिम्मा मेरी आमाको।
मेरो
म भिडियो बनाउने यता अङ्कल गर्दा गर्दा गरेर खलखली गोरो मान्छे रातो न पिरो हुनुभएछ।
फलक माथि अब युट्युबमा पो जान्छ त, यसको युट्युब च्यानल छ।
यहाँ दर्शकहरू पनि छन् है, यहाँ हेर्नु दर्शकहरू पनि छन् यहाँ, मेरो छोरीका साथी होइन। गर्मी त साथीहरू लट अफ छ, मेरो बुढोकोमा पसिना हेर्नु न नाकाबाट।
यहाँ काटौँ, यहाँ यहाँ फेद्दैमा काट्नु है।
साथीहरू ल है साथीहरू,
यसको नि बस चाहिँ यति रहेछ।
यहाँ काट्दैन हो त।
करुणा सुवेदी युट्युब च्यानल है, के के भन्दा आउँदो रहेछ है।
खै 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 यस्तो मजाले आगो बालेर पो खुट्टा पोल्नु, उहाँ त आगै बल्दैन।
अस्ति मैले कहिले सर्च गरेर हेरेँ।
यहाँ खुट्टा पोल्ने जिम्मा चाहिँ मेरो हो साथीहरू, तर होइन मम्मीलाई लगाइदिएको मैले यहाँ भिडियो स्टार्ट गर्दै थिएँ र मम्मी उहाँ त आएको छैन नि खुट्टा पोल्न। यहाँ हेर्नु यस्तो दामी आगोमा
कसरी पोल् अनि केलाई पोलेको खुट्टा?
त्यही अलिअलि पोलो नि त्यस्तैमा दराङ फर्काइ फर्काइ पोल्नु न यो।
भुँडी खुट्टा नि मैले पोल्दैछु अलरेडी।
ए खुट्टा चाहिँ यहाँ बल्दैछ साथीहरू होइन।
गाउँघरतिर त दाउरा हुन्छ, चुलो गजब हुन्छ नि त, गजब भन्दा पनि कालो कालो भइसकेको छ मम्मी के हो यो। अनि आगो मजाले बल्छ, खुट्टा पोल्न के मजा।
आगो अहिले फुक्दैन।
उहाँ त हाम्रो त आगै बल्दैन, दाउरै हुँदैन, त्यो पनि ल्याएर खुरुङ पोलो खायो होइन। मजाले यस्तो भएपछि खुरुम खुरुम भएर यो भुत्ला त सब गइहाल्छ नि होइन। खुट्टा पोल्ने मान्छेको हालत यहाँ हेर्न सक्नुहुन्छ। गर्मीको त कुरै नगरौँ होइन, कति छ कति गर्मी, तीमाथि यत्रो ठुलो आगोमा यहाँ बसेपछि त झन् कुरै नगर्नु। मासु खान कहाँ सजिलो छ, मासु पो त मासु भन्ने बेलामा आयो। ल ल साथीहरू, मासु खाम, चिसो खाम, बिरामी चाहिँ नपरौँ होइन, यसरी खुट्टा पोल्दै खाम, खाना चाहिँ बिरामी भएर हस्पिटल चाहिँ नधाम। अब यस्तै छ।
होइन नि, अहिले आन्द्रा छुट्याउँदा चाहिँ
यहाँनिर के अरे यस्तो र उस्तो भिडियो बनाइ भन्दै नि त भरे आफैले काम बिगारेको छ यहाँ, हेर्नु है।
नदेखान दुनियाँ चाहिँ हो।
नदेखा यस्तै त होला देखाउनु पर्ने।
यो चाहिँ हाम्रो बुवाको काम हो भन्।
बिगार्ने चाहिँ हाम्रो बुवा हो।
पानी ले न पानी,
कस्तो पानी हौ
यहाँ साफ गर्नु परेन।
अब उता त धारामा उता पानी। ल हाम्रो चाहिँ काठको ट्याकटुक सबै सिद्धिएर पाक्दैछ। यो चाहिँ रक्ती हो, कालो न कालो देख्नुभएको होला, कराई पनि कालो, चुलो पनि कालो, यो पनि कालो होइन। कालै भए पनि ड्याम्स हुन्छ कराईमा पकाएको। ए यहाँ चाहिँ भुँडी धोएर राखेको छ। यहाँ यो खुट्टा पोलेर मैले यस्तो पारेर पखालेर यहाँनिर चाहिँ यो काट्नै बाँकी छ। मेरो चाहिँ एउटामा नेल पोलिस लागेको, अरूमा चाहिँ छैन। के अरे यो अहिले चाहिँ नकाट्ने अरे, यहाँ टाउको छ साथीहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ अरूले लानुहुन्छ अरे, अनि यति भाग लगाइदिनु भएको रहेछ। यस्तै छ साथीहरू। हाम्रोमा चाहिँ हेर्नु है, बुवाले रोपेर पहाडमा जस्तै अकबरे खोर्सानी फलेको रहेछ हौ। म यहाँ हेर्नु न, यतातिर नि धेरै फलेको छ हौ। यहाँ भित्र यो बोटको कि यो पत्ताहरूले नदेखेको होला भिडियोमा, तर देखि पनि राखेको छ नि कति मजाले फलेको। म चाहिँ अलिकति टिपेर लान आँटेको क्या। अनि योमा त्यस्तो खालको रहेछ, यो अलिक डिफ्रेन्ट खालको रहेछ। यहाँ पनि रहेछ, यहाँ चाहिँ पाकेको पनि छ नि त। वा हो। अनि यहाँ सागको बिरुवाहरू रोप्न आँट्नु भएको रहेछ बुवाले। त गाउँघरतिर नि त खासै तरकारी किन्न बजार गइँदैन, यस्तै लगाएर खाने हो। यतातिर चाहिँ खोर्सानी चाहिँ तर फलेको छ साथीहरू है। बैगुनको बोटहरू यस्तै छ हौ, यस्तै छ है। मेरो माइती घर त यो चाहिँ घर हो। ल बोतल जति सबै बुवाले यहाँ राख्नुभएको रहेछ।
के
बोतल
बोतल त त्यता राख्नुपर्छ,
मौरीको घार पनि छ। उहाँ चाहिँ बुवा हुनुहुन्छ उहाँ चाहिँ।
बोतल राख्ने नि त्यहाँ
त्यो चाहिँ हाम्रो टोइलेट बाथरुम यस्तो छ हाम्रो घर चाहिँ। अब म चाहिँ ल्याचको साथीहरू अकबरे टिप्छु होइन, कति टिप्छु, धेरै त लान्न, थोरै थोरै लान्छु। अकबरे अकबरे वा हो, हाम्रो नि घरमा अकबरे त मैले त बिग्रिन आँटेको अस्ति त धेरै थियो, बिग्रिन आँटेर म त धुलो बनाएर राख्दैछु सुकाएर। अनि अहिले खाँदै गर्नको लागि तत्काल चाहिँ छैन क्या, किन्नुभन्दा त बरु यहाँ यत्रो छ होइन, यही प्लास्टिकमा लान्छु है त साथीहरू म।
राख्ने के
खोइ रातो थिच्ने नि हरायो त अनि
के हो?
थिचेको
मैले छोएको पनि छुइनँ एकछिन।
साथीहरू मैले मम्मीलाई भिडियो बनाउनु आएको हो, भिडियो बनाउनु नजाने उहाँ हेर्नु। अकबरे लानु पऱ्यो नि त उहाँ त, यहाँ भनेको अर्ग्यानिक हो, दबाई नहानेको उहाँ।
फतफताउन चाहिँ जान्दिनँ है म, के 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 भन्न चाहिँ।
थ्यात्तेरी फतफताउन मैले भ्लग बनाएँ भने यहाँ बुवा मम्मीले अन्त हाम्रो पनि फतफताएको फतफताइ गर्थ्यो। अन्त अब भिडियो बनाउँदा नबोलेर के गर्नु होला होइन,
साथीहरू मेरो छोरी खोर्सानी टिप्दैछ भन्नु न।
त्यसो भन्नु न साथीहरू। मेरो छोरी माइत आएर
साथीहरू मेरो छोरी चाहिँ खोर्सानी टिप्दैछ। आज दसैँको अष्टमीको दिन अरे, अनि ज्वाइँ छोरीलाई बोलाएको छ यहाँ खसी काट्न, खोर्सानी टिप्न, के के काम छ हाम्रो घरमा त आज नि। ए नानीहरू पनि छन् केटाकेटी, हेर्नु न यहाँ साथीहरू कस्तो रमाइलो छ।
यहाँ त पोल्छ।
छोरी पनि लिएर आएको थिएँ भन्नु,
छोरी पनि लिएर आएको थिएँ, सानो बेबी पनि थियो। बेबीलाई चाहिँ छोडेर बसौँ बसौँ भनेको बेबी छोडेर आएर चाहिँ फेरि जाने बेला भइसक्यो। हेर्नु नि अब गइहाल्छन् एकैछिन। अहिले एकछिन त रमाइलो छ, एकछिन पछाडि त फेरि म एक्लै हुन्छु निराश। यो एउटा पुइनी छ पल्लाहरूकी पुइनी, मेरो साथी यही हो, अब यहीसँग बस्छु।
देखाएर पो भन्नुपर्छ त।
ए अनि देखिरहेको छ त बुइनीदेखि चाहिँ कपाल बाँधे कि बाँधे चाहिँ हाम्रो बुइनी, तर बुइनीको चाहिँ टाउको मात्रै देखेको अवस्था।
लु भयो,
यति भइहाल्यो। हेलिकप्टर।
एकतिर मासु डढेर बर्बाद भयो होला, खोर्सानी टिपेको भलक त बनाइयो, मासु नि डढ्यो होला।
एकछिन भिडियो बनाउन आएको मासु डढाएर के के आएर कि मम्मीले के के बोल्नुपर्छ साथीहरू होइन। मेरो बुढालाई एकछिन भिडियो खिच्दिनँ भनेको मोबाइल हेर्न गेम खेल्न एकछिन खिच्दा के हुन्थ्यो अचम्म र उल्टा। ज्वाइँलाई चाहिँ कति माया लाग्छ त नि।
तिमीहरू त्यहाँ खोर्सानी बारीमा किन बसेको यता? जा।
बहिनी आइज।
यो खाने भएको
होइन?
अहिले चाहिँ हाम्रो खाने बेला भयो है साथीहरू।
दिन
अब यो सबैजना चाहिँ खाँदै हुनुहुन्छ, पकाउने धुने अब खाने। मैले चाहिँ अलिक टिपेको खोर्सानी एउटा खाएर एउटा यति खाइसकेँ। यो मुलाको अचार हो।
यो खाने।
मेचोले चिसो धेर खाइ।
हात धर, हात धर।
फोन गर्ने।
साथीहरू घर पनि आइपुग्यो, मेचोहरू पनि आइपुगी, अनि कपडा चेन्ज गरेँ होइन। साँझै पर घर आइपुग्दा चाहिँ अनि मैले भ्लगिङ गरेको रहेन रहेछु क्या उहाँ, अनि भ्लगिङ गर्नु पऱ्यो भनेर। त्यो साथीहरू मेरो भिडियो यहाँसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भाइ देख्यौ भाइ,
के कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। वान सेकेन्ड सबैजनालाई ह्याप्पी दसैँ भन्दै बाई बाई युट्युब फ्यामिली।
ल खुसी भएको बुझिन्छ बुझिन्छ।